र जति पनि यो आज टिभी च्यानल जसले हेरिरहनु भएको छ, हाम्रो पहाडका सम्पूर्ण हाम्रो प्रिय पहाडवासीहरूलाई यस च्यानल मार्फत स्वागत जनाउँदै तपाईँलाई अभिनन्दन गर्दै हामी आज दार्जिलिङको वर्तमान राजनीतिक अवस्थालाई जसले दार्जिलिङ माया गर्नुहुन्छ, पहाडलाई माया गर्नुहुन्छ, तपाईँहरूले पहाडवासीहरूले दार्जिलिङको अवस्था कहाँ जाँदैछ, पहाडको अवस्था के हुँदैछ, कसरी यहाँनिर दार्जिलिङलाई आज च्यात्नु खोज्दैछ, यो सबै तपाईँहरूलाई थाहा छ। जुन ठाउँको एउटा कुरा चाहिँ भन्नुपर्छ हामीले, जुन ठाउँको राजनीति बिग्रिन्छ त्यहाँको अवस्था अवश्य नै बिग्रेर जान्छ, त्यहाँको वातावरण सबै बिग्रेर जान्छ। किनभने प्रजातान्त्रिक देशमा प्रजातन्त्रको हनन, प्रजातन्त्रलाई खेलवाड गर्न थालेपछि केही पनि रहँदैन। एउटा कुरो म टिएमसीको जेनरल सेक्रेटरीको मार्फतबाट मात्रै नभएर एउटा पहाडवासीको हैसियतले भन्छु, आज दार्जिलिङलाई यति धेरै सपना देखायो हामी दार्जिलिङवासीलाई बीजेपी सरकारले 3 वर्ष यानि कि 15 वर्ष अब लाग्दैछ। 15 वर्षसम्म पहाडको घरि भन्छ हाम्रा आदरणीय प्रधानमन्त्रीज्यू सिलगढीमा आएर पहाडको सपना मेरो सपना, अमित शाह आएर भन्छ शरणार्थी गोर्खाहरू डराउनु पर्दैन भनेर शब्द हेर्नुहोस्, को आएर के भन्छ, हामी हल गर्छौँ भन्छ, घरि भन्छ पर्मानेन्ट सल्युसन। अनि हाम्रा सांसद दार्जिलिङ लोकसभा सांसद यसपालि मात्रै चुनाव अगाडि चौरस्तामा महाकाल बाबाको आँगनमा बसेर कसम खाँदै भनेको थियो, म केही ल्याउँदैन, म केही ल्याउँदैन, म लिएर आउँछु भने गोर्खाल्यान्ड ल्याउँछु भनेर। तर चुनाव जित्यो, चुनाव जितेर गोर्खाल्यान्ड बिर्स्यो। आज पर्मानेन्ट सल्युसन कुरा पनि दिल्लीमा छैन। बङ्गाल सरकारको विरुद्धमा उपचुनावमा, विधानसभा उपचुनावमा हार खायो, हामीले हार खानु पर्यो, हारको सामना गऱ्यौँ। तर त्यो विधानसभा चुनावभन्दा अगाडि बाघ जस्तो गर्जिने हाम्रो निरज जिम्बा भाइ अहिले बर्चिलमा पनि छैन, बर्चिलको बाघको खोरभित्रसम्म छैन, ऊ कहाँ छ अहिले? आज गोर्खाल्यान्डको लागि विधानसभामा गोर्खाल्यान्ड पास गराउने भयो। हामी त्यो पनि हाम्रो जनताले यो पनि विश्वास गर्यो, कलकत्ताले गोर्खाल्यान्ड राज्यले राज्य दिनु सक्दैन भनेर बुझ्नुपर्छ। आज हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग पहाडवासी रिसाउँछ, यत्रो धेरै गर्दैछ कम्युनिस्ट पार्टीले, कङ्ग्रेसको त कुरै नगरौँ, तपाईँ हामीले त्यो शासन भोग गर्नु पाएनौँ सायद। सिपिएमको त अहिलेको वर्तमान युवा युवती जवान जवान सबैले नै सिपिएमको शासन देखेको, 34 वर्षमा नभएको कामहरू दार्जिलिङमा हुँदैछ। दार्जिलिङलाई साँच्चै माया गर्नुभएको छ, भोट हारे र पनि उहाँले भन्नुभएको छ जति कमिटमेन्ट गरेको छ त्यो सबै फुलफिल गर्नु छ। पहाडको तृणमूल कङ्ग्रेसले गरेको कमिटमेन्ट सबै फुलफिल गर्ने। हामीले यो बुझ्नुपर्छ कसले गर्दैछ। आज गोर्खाल्यान्डको कुरा खै त निरज जिम्बा भाइले। अर्को कुरो बङ्गालको मुख्यमन्त्रीले त 2014 अप्रेलमा नै 11 जातलाई ट्राइबल स्ट्याटस दिनुपर्छ विधानसभामा त बिल पास पारित गरेर लोकसभामा पठाएको। त्यस बेला मेजोरिटी थियो, यसपालि झन् ग्रान्ड मेजोरिटी छ बीजेपीको लोकसभामा। खै यो कुरा उठ्दैन त। फेरि बीजेपीले गर्छ भन्छ, बीजेपीले के गर्छ त? एनआरसी नलगाउनु, तर एनआरसी नलगाई नछोड्ने मान्छेहरू कहाँ जान्छ, के गर्छ? विदेशी को छ यहाँ? हामी विदेशी हौँ, हामी विदेशी हौँ त। अनि यो खालको यो प्रकारले आज हो गर्दैछ भने हामी प्रत्येक कुरोमा बङ्गालमा अहिलेसम्म एनआरसी लागू गर्नु दिँदिनँ भन्नुहुँदैछ ममता ब्यानर्जीले, सुश्री ममता ब्यानर्जीले। यो हामीले बुझ्नुपर्छ। अस्ति लोकसभा चुनाव जित्यो, पायो त के पायो त? उपलब्धि के छ? वर्षमा 5 करोड पाउँछ सांसदले, 5 करोड, 5 करोडमा कति लाख खर्च भयो दार्जिलिङ पहाडमा, कति लाख खर्च भयो खरसाङमा, कति लाख खर्च भयो कालिम्पोङ जिल्लामा? यो कहाँ जाँदा के गर्दैछ त? अनि कुन बिल दार्जिलिङको लागि स्पेसल बिल चाहिँ के पास गर्यो त? के बन्द चियाबारीहरू खोलाउँदैछ? निरज अहिले त हाम्रो एमएलए निरज जिम्बाज्यू, उहाँले बङ्गालले सक्दा बङ्गाल सरकारले होइन केन्द्र सरकारले मिनिमम वेजेस गर्छ। मिनिमम वेजेसको कुरा छैन अहिले कहीँ पनि। के पाउँदैछ त मिनिमम वेजेस पहाडले, पहाडका चिया मजदुरहरूले, सिन्कोना बगानले? के उनीहरूकोबाट भोट किन दिउँ त हामीले? भोट किन दिउँ? तृणमूल सरकारलाई, तृणमूललाई हराउनु मात्रै दिउँ। फेरि 2021मा एकदमै एकदमै तृणमूल कङ्ग्रेसको जित छ, तृणमूल कङ्ग्रेस सरकार गठन हुँदैछ। कसरी यो चन्द्रबाबु इन्डियाले पनि रोक्नु सक्दैन। अनि अर्को कुरो, आज केन्द्र सरकारको नियम र नीतिलाई हेरौँ। तपाईँहरूले पनि सायद टिभीतिर हेर्नुहुँदैछ, पेपर पढ्नुहुँदैछ। आज 875,000 करोड रुपियाँ चाहिँ कम्पनीलाई बाँडेको छ ब्याङ्कको पैसा। त्यो डिपोजिट भयो, पाउँदैन, त्यो नन रिफन्डेबल। त्यो कसको पैसा हो? 875,000 करोड भनेको त हामी मुखले त भन्नु सक्छौँ, तर फिगर लेख्नु भने सक्दैनौँ होला सायद। 875,000 करोड रुपियाँ विभिन्न कम्पनीलाई। देशमा राम्रो शासन ल्याउने, जनताको शासन ल्याउने। प्याज आज 100 रुपियाँ किलो, कलकत्तामा आज 150 रुपियाँ किलो बिक्री हुँदैछ आजको दिनमा प्याज। अनि त्यो प्याजको लोकसभामा हङ्गामा हुँदा हाम्रो भारतको फिनान्स मिनिस्टरले हिजो मात्रै लोकसभामा भन्यो, प्याज र लसुनको भाउ बढ्दा केही पनि फरक पर्दैन, मेरो घरमा हामी चाहिँ प्याज पनि खान्छौँ न लसुन पनि खान्छौँ। अब फिनान्स मिनिस्टर लसुन र प्याजको फरक पर्दैन नि जनतामा, देशलाई केही पनि नोक्सान छैन भन्दैछ। आज देशलाई कालो धन, विदेशको कालो धन ल्याउँछु भन्ने प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाह, उनीहरूको सभापति, प्रेसिडेन्ट, नेसनल प्रेसिडेन्ट बीजेपीको, कालो धन त कहाँ गयो गयो। आज हामी पाकिस्तान गरिब भन्छौँ, खिसी गर्छौँ, बङ्गलादेश गरिब, बङ्गलादेशीहरू पस्दैछ भन्छौँ, तर बङ्गलादेशको जिडिपी चाहिँ 6.5, पाकिस्तानको जिडिपी 5.4, हाम्रो चाहिँ 4.5 जिडिपी। हामी धनी कि बङ्गलादेश र पाकिस्तान धनी? को धनी छ? अनि अच्छा दिन आने वाला भने सरकारले के गरेको यही हो। तेलको भाउ कहाँ पुग्यो? आज 6वटा एयरपोर्ट त सरकारको, एयरपोर्टमा बस्ने हवाईजहाज प्राइभेट कम्पनीको हुनसक्छ प्लेन, तर एयरपोर्ट त सरकारको नि। लस्ट भएर सरलाई बेचिसक्यो 6वटा एयरपोर्ट। फेरि यो यस्तो हुँदैछ, यो बीजेपी सरकारको नीति यस्तो छ, जसरी पहिला इङ्ल्यान्डबाट इस्ट इन्डिया कम्पनी आएर बिजनेस मार्फतै घुसेको, उनीहरू आएर लडाइँ गरेर पसेको होइन, बिजनेस गर्नु आएर यस्तो प्रकारले बिजनेसलाई बेस बनाएर उनीहरूले इन्डिया क्याप्चर गर्यो, 200 वर्ष शासन गर्यो। आज त्यसरी नै नरेन्द्र मोदीले भारतवर्षको प्रधानमन्त्रीले एउटै मात्रै मान्छेलाई किन बेच्नु त? फेरि अम्बानी बाहेक अरू छैन, अम्बानीलाई नै बेच्नु एयरपोर्ट। अम्बानीलाई, अब अम्बानी कहाँको लुगादेखि लिएर तेलदेखि लिएर लुगादेखि लिएर प्याज लसुन बैगुन कोपी बेच्ने, चामल बेच्नेलाई हवाईजहाजको ठिका पनि उसैलाई दिन्छ एरोप्लेनको। सबैभन्दा इन्डियाको रेभेन्यू, राम्रो रेभेन्यू कलेक्ट हुने रेलवे डिपार्टमेन्ट, रेलवे 30% बेच्दैछ, रेलवे डिपार्टमेन्ट 30% बेच्दैछ प्राइभेट कम्पनी भनेदेखि अब प्राइभेट कम्पनीले सबै लग्यो भने जुन चाहिँ कमिसन छ, कमिसन मार्फत डिपार्टमेन्टको आफ्नो आफ्नो कमिसन छ, कमिसन मार्फत बेकारी हाम्रो भाइ बहिनी छोराछोरीले काम पाउँछ, नोकरी गर्छ, नोकरी पाउँछ, त्यो कमिसनै रहँदैन। बेकारीहरू कहाँ जाने? भारतको बेकारी कहाँ जाने? यो दार्जिलिङको हाम्रो जनताले यो सोच्नु हुँदैन कि त्यो त नरेन्द्र मोदी दार्जिलिङको पनि प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी नै, उसले यहाँ पनि त्यो शासन लाउँछ, यहाँ पनि त्यसो। भोलिको दिनमा अङ्ग्रेजलाई 200 वर्ष शासन गरेकोलाई खेद्यो भारतबाट, अनि स्वतन्त्र भारत बन्यो। आज हाम्रो भारत, हाम्रो भूमि, हामी जनता, हामी सरकार, हाम्रो भोट हाम्रै सरकारलाई, हामी नै सरकार, हाम्रै भोट, हाम्रै सबै कुरो, हाम्रो चियाबारी, हाम्रो कुइनन बगान हाम्रो। अहिले इन्डियन कम्पनी चलाउँदैछ, भोलिको दिनमा राम्रो दाम पायो भने त बीजेपीको सरकारले त फेरि विदेशीलाई नै बेच्छ त चिया बगान र कुइनन बगान त। अझ के गर्नु खोज्छ यो हामीले सोच्नुपर्छ, यो सोच्नुपर्छ। ममता ब्यानर्जीको सरकारले, सुश्री ममता ब्यानर्जीले दार्जिलिङलाई कति धेरै माया गर्नुभएको छ। 16वटा बोट इभन मारवाडी बिहारी दाजुभाइदेखि लिएर मुस्लिमदेखि लिएर बाहुन, छेत्री, कामी, दमाई, खस, राई, लिम्बू, तामाङ, गुरुङ सबैलाई भोट दिएर जसको सक्छ, जसको बिल्डिङ छ उसले त पाउँदैन, तर जसको छैन घर विहीन छ, उनीहरूलाई आज सुन्दर घर बनाउनु दिइरहेको छ, सुन्दर घर बनाउनु दिइरहेको छ। नोकरी 34 वर्षमा नभएको अहिले जुन प्रकार नोकरीहरू अपोइन्टमेन्टहरू हुँदैछ 34 वर्षको शासनमा यो सायद अहिलेको रेसियोमा हेऱ्यो भने यो रेसियोको 2% चाहिँ भयो होला। अब यो स्कुलको हुँदैछ, टिचरहरूको फेरि पनि हुँदैछ, प्राइमेरी टिचरको हुँदैछ, 14-14 स्कुल पहाडको 14-14 स्कुल प्राइभेट चल्दै गरेकोलाई सरकारी रिकगनाइज गर्यो, सरकारी मान्यता दिएको छ, उनीहरूको त्यो टिचरहरूको अपोइन्टमेन्ट हुँदैछ। 34 वर्षमा नभएको अहिले जुन प्रकार नोकरीहरू अपोइन्टमेन्टहरू हुँदैछ 34 वर्षको शासनमा यो सायद अहिलेको रेसियोमा हेऱ्यो भने यो रेसियोको 2% चाहिँ भयो होला। अब यो स्कुलको हुँदैछ, टिचरहरूको फेरि पनि हुँदैछ, प्राइमेरी टिचरको हुँदैछ, 14-14 स्कुल पहाडको 14-14 स्कुल प्राइभेट चल्दै गरेकोलाई सरकारी रिकगनाइज गर्यो, सरकारी मान्यता दिएको छ, उनीहरूको त्यो टिचरहरूको अपोइन्टमेन्ट हुँदैछ। इभन आफै चलाउँदै न्यू सेटअपको नाम दिएर स्कुल रिकगनाइज नगरी टिचरहरूलाई रेगुलराइज गर्दैछ। अब पञ्चायतको खाली ठाउँ भरिँदैछ, ब्लक कार्यालयहरूको खण्ड कार्यालयहरूको खाली जग्गाहरू भरिँदैछ, सिभिक पुलिस कन्स्टेबल। आज तपाईँहरूले मैले टिभी मात्रै भनेको यो हाम्रो झुट कुरा होइन, पहाडको हाम्रो भाइ बहिनीहरू नानीहरू पुलिस सब इन्सपेक्टर दुई ताला लाएर हिँडेको योभन्दा अगाडिको यति धेरै नानीहरू आज बिजनबारी बजारमा मात्रै, बिजनबारी बजार सानो एउटा बजारमा मात्रै 6 जना नयाँ सब इन्सपेक्टरहरू छ। कसले? नरेन्द्र मोदीले दियो त काम, अमित शाहले दियो त काम, कसले दियो? राजु विष्टले दियो त्यो काम। आज हाई स्कुल टिचर प्राइमेरी टिचरहरूलाई यो अब टिचिङ र नन टिचिङ क्लरिकल अनि ग्रुप डी स्टाफहरू हुँदैछ। के त्यो राजु विष्टले ल्याएको, निरज जिम्बाले ल्याएको त त्यो? यो कसको प्रयासमा? दार्जिलिङ हिल टिएमसी र माननीय जिटिए अध्यक्ष अनित थापा र माननीय गोजामुमो अध्यक्ष विनय तामाङको प्रयास यो भएको छ। आज विनय तामाङ निरज जिम्बा जित्यो त, जित्यो नि, एमएलए भयो त, स्यालेरी थाप्दैछ त, अलाउन्सहरू सबै पाउँछ, उसको गाडी, तेल, बङ्गलो, कुनै के ट्रिटमेन्ट सबै पाउँछ, सबै उसले उपभोग गर्छ। तर जनताले उसलाई भोट हाल्ने जनताले चाहिँ के पायो त फेरि? उसलाई भोट हालेर एमएलए बनाउने जनताले चाहिँ के पायो? तर विनय तामाङ हार्नुभयो त, विनय तामाङ भोट, तर विनय तामाङले के सिक्किमको लागि काम गर्नुहुँदैछ अहिले? बेकारीहरूको रिकमेन्डेसन गर्नुहुँदैछ। के त्यो बिहारको मान्छेहरू कि नेपालको हो कि सिक्किमको हो त्यो मान्छेहरू चाहिँ? यो भन्नुभएको छैन त। अनित थापाले पनि भन्नुभएको छैन, विनय तामाङले हामीलाई तिमीहरूले भोट, हाम्रो एलबी राईले भन्नुभएको छैन, एनबी खवासले भन्नुभएको छैन त, हामीलाई तिमीहरूले भोट दियो तिमीहरू काम गर्दैनौ भने त कोही पनि जाँदा दैलो खुल्ला छ, चाहे कार्यालयमा जाओस्, चाहे वासस्थान घरमै जाओस्, बाटोतिरसम्मबाट पनि आज रिकमेन्डेसन गरेर सबै गरिदिँदैछ। अनि अब हाम्रो जनताले बुझ्नुपर्छ, यो तपाईँहरूले भुल गऱ्यो भन्दैन, यो अस्ति के भयो, हामीले सबै मिलेर अब यो हाम्रो पार्टीलाई जसले काम गर्दैछ उसलाई दिएर, जसले भोट पाउँछ उसको लागि होइन, तर आफ्नो लागि, हाम्रो लागि, हाम्रो भाइ बहिनीको लागि, हाम्रो बेकारी भाइ बहिनीको लागि, विद्यार्थीको लागि, रिटायरमेन्टको लागि, सिनियर सिटिजनहरूको लागि, आफ्नो जग्गाको लागि, आफ्नो जग्गाको विकासको निम्ति साँच्चै नै मिलेर गरौँ। यो बाहिरको फोस्रो आश्वासनहरूमा, मिठो मिठो भाषणमा नलागौँ। वक्तव्य मिठो भयो, गोर्खाल्यान्ड ल्याउने राजु विष्ट कहाँ जानुभयो सांसद? एउटा कुनै काम काहीँको एउटा स्कुल मेन्टेनेन्स भएको छ भने हेर्नुहोस्, आज सांसद कोष मात्रै छैन, एमएलए फन्ड पनि छ। त्यो एमएलए फन्डबाट कहाँको स्कुल बन्ने कि लाइब्रेरी बन्ने कि टोइलेट, एउटा पब्लिक टोइलेट बन्ने कि बाटो बन्ने, कहाँ तपाईँहरू खोजेर नि आफ्नो आफ्नो क्षेत्रमा। अब यहाँनिर दार्जिलिङको मान्छे मिरिकमा गएर खोज्नुहोस्, तर मिरिककोले नै सम्झिनुहोस्, कहाँ खोज्नुहोस् तपाईँहरूले कहाँ के काम भयो। अनि कतिजनाले चाहिँ आज बङ्गाल सरकारले मात्रै नोकरी दिने विभागहरू छैन नि यहाँ, पोस्ट अफिस त केन्द्रको हो त।
पोस्टल डिपार्टमेन्ट त केन्द्रको हो त, रेलवे केन्द्रको हो त, सेन्ट्रल फरेस्ट केन्द्रको हो त। कहाँ कहाँनिर काम पाएको छ हाम्रो मान्छेले? रेलवेमा जति रिटायरमेन्ट हुँदैछ, भइसकेको छ, त्यसको फुलफिल के पहाडबाट गरे? पहाडमा भएको दार्जिलिङ खरसाङमा त छ नि त रेलवे। तिनधारेमा त्यत्रो ठुलो वर्कसप, खै त्यो वर्कसपको अवस्था कस्तो छ अहिले? केन्द्रले चलाउने त कलकत्ता ममता ब्यानर्जी सरकारले चलाउने जग्गा होइन, त्यो चिजै होइन त्यो। पोस्टल डिपार्टमेन्टमा अपोइन्टमेन्ट कति गर्दैछ? डाइन हार्नेस केसमा जसको बाउ आमा बितेर गयो बिफोर, मतलब रिटायरमेन्ट हुनुभन्दा अगाडि कतिजनाको अपोइन्टमेन्ट भयो त डाइन हार्नेसमा, पोस्टल डिपार्टमेन्टमा? रेलवेमा कतिजनाको अपोइन्टमेन्ट भयो त? यो खोजौँ न, तब चाहिँ त्यसले गर्दा त्यहाँदेखि चाहिँ हामी हेरौँ कि दिल्लीकोबाट आउने पार्टीले, बीजेपीको पार्टीले दार्जिलिङमा के गरेको छ? यहाँ राम्रै त्यो ओल्लो घर पल्लो घर बाजेको जस्तो भएर भोलिपल्ट बिहान एउटाले देख्दा अर्कोले देख्दा मुन्टो घुमाएको जस्तो गरेर त भएन नि। त्यो हावाको बतखुवाई बाहेक उनीहरूको काम सांसद होस् या त एमएलए, एमपी या एमएलए, उनीहरूले खालि बतखुवाई गर्नु बाहेक केही पनि गरेको छैन। बतखुवाई गर्नु बाहेक के गरेको छ? झगडा लाउने काम मात्रै हुँदैछ। भारतको आज यो सेक्युलर कन्ट्री, यहाँ सर्वधर्मलाई सम्मान छ, हाम्रो संविधान दिन्छ। तर जसले केन्द्र सरकार चलाउँछ, जसले भारत चलाउँछ, उनीहरूको काम आज केही पनि छैन। मुस्लिम र हिन्दूको मात्रै कुरा छ उनीहरूले। तर यहाँनिर यस्तो छ, यो देश यिनीहरूले यस्तो बनाइसकेको छ, कलकत्तामा एउटा पेसेन्टको छोराले एउटा डक्टरलाई एक झापड लाउँदा सम्पूर्ण डक्टरलाई बन्द गर्नु लाग्यो बीजेपी सरकारले, हस्पिटल स्ट्राइक गर्नु लाग्यो, हडताल गर्यो। तर आज एउटा डक्टरलाई त्यसरी ऱ्याप गरेर मार्दा खै यसको आवाज खै कहाँ छ यसको आवाज? बेटी पढाऊ बेटी बचाऊ भन्ने सरकारले यही हो, यही हो। सुरक्षा छ, के छ सुरक्षा यहाँनिर? आज जनता भएर बोल्यो भने सुनवाई हुँदैन। यिनीहरूले खालि मुस्लिम देख्छ, हिन्दू देख्छ। हाम्रो देशको नागरिक हो नि, हाम्रो देशको नागरिक हो। यहाँनिर पनि यही कारण म आह्वान गर्छु पहाडवासीलाई, विशेष यो च्यानल मार्फत हामी चाहिँ यो खालको राजनीति नगरौँ। यति मिलेर बसेको छौँ। तपाईँले साँच्ची नै यो हुन्छ, एउटा हिन्दीमा पनि उखान छ, भाइ फुटे गौँवार लुटे। भाइहरू बिचमै हामी हानाथाप गऱ्यौँ भने चाहिँ गौँवार गौँवार मूर्खभन्दा मूर्खले फाइदा उठाउँछ। पहाडमा एउटा शान्त पहाड, राम्रो पहाडलाई अझै सुन्दर बनाउनु हामी सबैले साँच्चै नै, जसले पहाडलाई यति धेरै माया गर्नुभएको छ, पहिलोचोटि होला हामीले थाहा पाएको चाहिँ। सिपिएमको पालामा के भयो के भएन तपाईँलाई पनि थाहा छ, कङ्ग्रेसको त हामी भन्नु सक्दैनौँ। तर जो गर्दैछ हाम्रो भाइ बहिनीको निम्ति, हाम्रो छोराछोरीको भविष्यको निम्ति चाहिँ हामी सही राजनीतिमा लागौँ, सही राजनीति गरौँ। जसले हामीलाई गर्दैछ उसलाई पनि हामी गुणले गुणलाई गुणले खान्छ भने जस्तो नगरौँ, गुण फर्काउनु हामी सिकौँ। हामीले अरू केही गर्नु पर्दैन, खालि जो ममता ब्यानर्जीले भन्नुहुँदैछ यहाँनिर तृणमूल कङ्ग्रेस पनि हुन्छ, भोटमा गठबन्धन भएर गर्छ, गोजामुमोसँग विनय खेमासँगै हाम्रो गठबन्धन हुन्छ। यहाँनिर मिलेर गरौँ। तपाईँले एउटा कुरो याद गर्नुहोस्, यहाँ धरपकड भयो भन्छ, अस्ति जिटिएनएसमा विमल खेमाको मिटिङ भएको, त्यो मिटिङ होइन हजुर, हो मिटिङ होइन, त्यो अशान्तिको पोका हुनु खोजेको थियो। फेरि घर जलाउनु, खेताखेत, भागाभाग, हत्या, त्यो ऱ्याप हुने, रेप केस जसरी भयो घरिघरि गराउँछ यिनीहरूले, त्यो प्रयास भएको थियो। तर भन्छु म त ईश्वरले उनीहरूको नराम्रो सोचलाई सफल हुनु दिएन। त्यो नै तपाईँहरू खुसी हुनुहोस्, सुर्ता गर्नु न, जे भन्नुहोस्। यो आज केन्द्र सरकारले चाह्यो भने त विमल गुरुङ उसको दार्जिलिङ ल्याउनु सक्थ्यो होला नि त। उसले टाढोमा राखेर अब जङ्गल भन्छ, मलमा राखेर यहाँ दार्जिलिङको जनतालाई तर्साउने काम मात्रै गर्दैछ। यो नसम्झिनुहोस्। अहिले ऊ आउँछु भन्दा पनि आउनु दिँदैन विमल गुरुङ, यहाँ बीजेपीले नै आउनु दिँदैन। किन आयो भने भरे फासान फुसे केही भएन भने त उनीहरूको लस हुन्छ। उनीहरूले चाहिँ विमल गुरुङ उताबाटै टिभीमा, यो फेसबुकमा म्यासेज गर्दै दार्जिलिङ पहाडलाई तर्साउने मात्रै हुँदैछ। उसँग लागेर के हुनेवाला छैन। अहिले जे छ हामीले यो दार्जिलिङलाई चलाउनु दार्जिलिङको लागि दिएको छ, तृणमूल कङ्ग्रेस चलाएको छैन। तृणमूल कङ्ग्रेस सहयोगमा तृणमूल कङ्ग्रेससँग मिलेर गर्दैछ। जसले गर्दैछ तपाईँहरूलाई अहिले पनि भन्दैछ, उसले आफ्नो चिया मजदुरलाई आफ्नो स्वास्थ्यलाई पनि उसले प्रश्न चिन्ह लगाएर विनय तामाङ त्यस्तो नेतालाई हामी साथ दिँदा नोक्सान त हुँदैन होला जस्तो लाग्छ। अब 21 को भोट आउँदैछ, त्योभन्दा अगाडि धेरै नोकरी चाकरीहरू हुँदैछ। तपाईँहरूले बरु त्योपट्टि लागौँ, यो हावा कुरामा नलागौँ। हामी साँच्चै नै मैले जति कुरा भने तपाईँहरूले राम्रो सोच्नुहोस्, हाम्रो पहाडले सोचौँ। यो फेरि आज यिनीहरूले केन्द्र सरकारले के गर्यो, आज किन इन्डियाको जिडिपी चाहिँ त्यसरी बर्बाद भएर गयो? पैसा रात यो जो गर्यो सर्जिकल स्ट्राइक पैसामा, त्यसको यो कालो धन ल्याउँछु, निकाल्छु, बाहिर निकाल्छु, मार्केटमा निकाल्छु भनेको गर्यो, तर भएकै पैसा बर्बाद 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 बनायो। तर केही उनीहरूको नेताहरू चाहिँ सायद धनी भयो। आज हेर्नुहोस्, सरकारी विभागहरू बिक्री भने के हुन्छ हालत, प्राइभेट भयो भने। आज रेलवे प्राइभेटमा गयो भने तपाईँले सरकारी स्कुलमा पढ्ने नानीको फिस कति बुझाउनुहुन्छ, प्राइभेट स्कुलमा पढ्ने नानीको फिस कति बुझाउनुहुन्छ, सरकारी हस्पिटलमा ट्रिटमेन्ट गर्दा पैसा कति लाग्छ तपाईँलाई थाहा छ। त्यही बिमारको ट्रिटमेन्ट उही डक्टर, जो डक्टर सरकारी हस्पिटल उही डक्टरले नर्सिङ होममा गऱ्यो भने खर्च कति लाग्छ त्यो छुट्याउनुहोस् र यो कुराबाट पहाडलाई बचाउनु आज तपाईँहरूलाई म आह्वान गर्छु। हामीलाई तृणमूल कङ्ग्रेसलाई साथ दिनुहोस् र कहिले पनि तृणमूल कङ्ग्रेस चाहिँ पहाडको विरुद्धमा छैन। हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पहाडलाई अति नै माया गर्नुभएछ। तपाईँहरूले देख्नु यत्रो बोर्ड दिनुभएको छ, नोकरी दिनुहुँदैछ, बाटोहरू बनिँदैछ। अहिले कुन चाहिँ बाटो कहाँ चाहिँ बनिएको छैन, विभिन्न बाटोहरू बनिँदैछ, सरकारी कार्यालयहरू खुलिँदैछ। यसले गर्दा तपाईँलाई आह्वान गर्छु, जति पनि तपाईँले सुन्नुभयो मेरो भनाइहरू, तपाईँहरूले हेरिरहनु भएकोलाई धन्यवाद पनि दिँदै अनि आउँदो हामी सधैँभरि मिलेर हामी काम गर्दैछौँ। तपाईँहरू आउनुहोस्, आह्वान गर्छौँ। कुनै आवश्यकता परेको खण्डमा हामी जहिले पनि तृणमूल कङ्ग्रेस तपाईँलाई साथ दिन तयार छौँ र कहिले पनि तपाईँहरू भुलमा नपर्नुहोस्। अनि यस्तो भुल आफ्नो एउटा भोटको लागि, एउटा आफ्नो फाइदाको लागि, व्यक्तिगत फाइदाको लागि कसैलाई उकासेर आफूलाई हामी अशान्तिमा पहाडलाई नहालौँ भन्दै तपाईँहरूलाई बिदा चाहन्छु। धन्यवाद।